नमस्ते सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरू, म हिरा माया वेबा सदा चाहिँ हजुरहरू सामु उपस्थित भइसकेको छु। आउनुहोस्, आज पनि नयाँ व्यक्ति, नयाँ अनुहारको व्यक्तिलाई लिएर उपस्थित भएको छु। पक्कै पनि उहाँ को हुनुहुन्छ बोलेपछि थाहा पाउनुहुन्छ, हेरेपछि थाहा पाउनुहुनेछ। बेबी अाइ लभ यू को हाँस्य कलाकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् न, हजुर बेबी अाइ लभ युमा चाहिँ के क्यारेक्टरमा निभाउनु भएको छ, के क्यारेक्टर लिनु भएको छ?
बेबी अाइ लभ युमा शेरबहादुर भन्ने हो। अलिकति फरक, कमेडीमा पनि अलिकति फरक गर्न खोजेको छु मैले। जस एउटा अफिसमा काम गर्ने सँगै हो हामी हिरोहरूसँगै।
भनेपछि तपाईँको त्यो बेबी अाइ लभ यू भित्रमा एउटा एक्टिङ गर्नुभएको छ नि, रोमान्टिक एउटा, त्यो चाहिँ हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ सेयर गरिदिनुहोस् न, यस्तो क्यारेक्टर छ भनेर।
यस्तो भयो, सेयर गर्न मिल्ने भए सायद प्रोमोमै राख्नुहुन्थ्यो होला, राख्नु भएन छ मेरो होइन। फिल्मै हेरेर
होइन, मेरो चाहिँ यस्तो प्रकारको छ है भनेर सबै नभने पनि त सर्टकट बनाइदिनु।
मेरो गेटअपै अर्कै छ, यो तालु छ यस्तो छ होइन, अनि जति बेला पनि पाद्ने खालको क्यारेक्टर छ मेरो।
पार्ने भनेपछि पार्दा पार्दै थाकिनु भयो।
एकचोटि यो यस्तो छ है, यो गर्न मिल्छ कि मिल्दैन हेर्नु त, एकचोटि यो अम्ला ए यो होइन क्यारे, यो अम्ला तानिदिनु न भन्ने अनि पाद्ने हो, त्यस्तो खालको रोल छ।
ए होइन हौ, बेबी अाइ लभ यू टू फिल्म हेर्न आउँदाखेरि चाहिँ पादेर गराउलाई त्यसो भए
त्यही हो, पात सुँग्ने दिन भनेर राख्लान् सायद डेट पनि।
त्यस्तो त नभनिहाल नि, फेरि हाम्रो दर्शकबिनहरू तर्सिएर भाग्ला नि त।
होइन, पात पनि अलिक पर्फ्युमवाला हुन्छ होला नि त, स्मेल राख्ने खालको।
तपाईँको एकदम एकदम सेनो कसैले पार्दाखेरि गनाउँछ भने बेबी अाइ लभ यू film हेरेपछि चाहिँ एकदम यसमा पर्फ्युमै आउँछ होइन?
फिल्म हेर्न आउँदा नत्र पर्फ्युम बोकेरै आउनु, बोकेरै आउँदा नि हुन्छ नि, नत्र उताबाट छोडो यताबाट पर्फ्युम हालिदिने।
ए ओके, हजुरले कुनै पनि एउटा क्यारेक्टर छ नि, तपाईँले हाँस्य कलाकार भनेर मात्रै भएन, मान्छेले हुन्छ नि, गायकले त गीत गाएर गाउँछन्, अनि नायिकाहरूले नाचेर गर्छन्, अनि हिरोहरूले एक्टरहरूले त एक्टिङ देखाउँछ नि होइन? तपाईँ हाँस्य कलाकार हुनुहुन्छ, तपाईँ हाँसेर हँसाउनु न हाम्रो दर्शकबिनहरूलाई।
अब भन्ने बित्तिकै हँसाउन अलिक गाह्रै होला होइन। मेरो चाहिँ युट्युबमा सराबी प्रोडक्सन भन्ने च्यानल, आफ्नै च्यानल हो, त्यसमा मेरो गुलेली भन्ने सिरियल आइरहेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र कान्तिपुर टिभीमा पनि छ मेरो गोलमाल भन्ने सिरियलमा अलिक बुढो क्यारेक्टर छ मेरो, गुलेलीको सानो एउटा डायलग
हजुर, तपाईँले यो दारी छ नि, यो बनाउनु भएको हो कि त्यो नेचुरलै यस्तो हो?
बनाएकै हो, यो बनाएकै हो, अर्को मुभी आउँदैछ।
बनाएकै हो? बुढो देख्नको लागि बनाउनु भयो कि खास के हो यो?
होइन, यो अलिकति फरक देखौँ भन्ने, कमेडीमा पनि हुन्छ नि त। कमेडी भन्ने बित्तिकै मान्छेहरूले जोकर भन्न ठान्छन्, तर त्यो मात्रै होइन, अलिकति फरक गेटअपमा आयो भने मान्छेहरूको हेर्ने नजर नै अलिक फरक हुन्छ भन्ने हो।
हुन्छ नि, मान्छेहरूले त त्यो जुङ्गा आफ्नो नभएर होइन त्यो हालिरहेको हुन्छ, अनि त्यो तपाईँको चाहिँ नेचुरलै रहेछ, त्यसलाई कलर गर्नु मात्रै भएको रहेछ होइन?
होइन, मेरो कलर गरेको यो पनि म नर्मल्ली यसरी कलर गरेर हिँड्ने मान्छे त होइन, तर मुभीकै लागि हो यो क्यारेक्टर।
मुभीकै लागि बनाउनु भएको। अनि यो दारीको बारेमा पनि सर्टकट भनिदिनुहोस् न त हाम्रो दर्शकबिनहरूलाई चाहिँ, यो चाहिँ किन यसरी राख्नुभएको, खास मेरो चाहिँ यस्तो सोच थियो त्यही भएर राखेको भनिदिनुहोस् न।
होइन, यो बेबी अाइ लभ यू सक्ने बित्तिकै मैले अर्को एउटा मुभीमा काम गरेँ। बेबी अाइ लभ युमा मेरो फरक गेटअप छ, अनि अर्को मुभीको लागि मैले यो गेटअप बनाएको हो, अलिकति फरक। चमकबहादुर भन्ने मुभी पनि यो मुभीभन्दा अगाडि हो, बेबी अाइ लभ युभन्दा, जेठ 11 गतेदेखि लाग्दैछ। त्यसको लागि यो गेटअप बनाएको। पोलेर अनि
त्यस्तो पोल्छ?
यो कलरहरू यो के भन्छ केमिकलले पोल्दो रहेछ नि त।
अनि त्यस्तो पोली पोली कान किन यस्तो बनाउनु भएको त? नेचुरलै ब्ल्याकै ठिक थियो होला नि।
होइन, फरक सबैमा ब्ल्याक भइरहेको थियो क्या, सबैमा ब्ल्याक भइरहेको थियो, अलिकति फरक।
अब रेड चाहिँ नबनाउने।
रेड अब स्टोरी अब कथाले माग्यो भने।
मैले तपाईँलाई अघि पनि भन्दै आइरहेको थिएँ होइन, एकचोटि हँसाइदिनु न कि हाम्रो दर्शकबिनहरूलाई चाहिँ।
मेरो बेबी अाइ लभ यू को डायलग मैले अघि नै भनिसकेँ होइन, थोरै। म गुलेलीको रेम्बो भन्ने क्यारेक्टर छ मेरो, त्यसको सानो डायलग भन्छु। समथिङ लाइक that होइन, but I thinking very nice हो क्या, how could this to me, anything nothing something होइन, एनीबडी नोबडी कोक्लास्टिक फ्यान्टास्टिक हो क्या, I don't care but I love you too.
बेबी अाइ लभ यू टूको चाहिँ उहाँ एक्टर कलाकार हुनुहुन्छ। आउनुहोस् है दर्शकबिनहरू, तपाईँहरू हेर्न नभुल्नुहोला जेठ 18 गते।
सबैतिर होइन, बेबी अाइ लभ यू हेर्ने दिन
बेबी अाइ लभ यू हेर्ने दिन जेठ 18 गते तपाईँले बुढीलाई लिएर आएर हेर्न पनि सक्नुहुन्छ, गर्लफ्रेन्डलाई लिएर आएर।
तपाईँले कुनै दिन कसैलाई यसरी माया गर्नु भएको थियो कि थिएन?
बेबी अाइ लभ युमा माया त बेपत्तै गरिन्छ नि।
भनेपछि ट्रु लभ परेको थियो कि थिएन?
ट्रु लभ धेरै सबैसँग ट्रु लभै गर्छु म प्रायः।
सबैसँग त गरेर हुँदैन होला, जस्तै हुन्छ नि एउटा के एउटा म्यारिड हो कि अनम्यारिड हो तपाईँ?
अनि ट्रु लभ माया त सबैसँग गर्छु। म्यारिड हो म।
म्यारिड हो। अनि माया म्यारिड भएर पनि माया गरिन्छ?
होइन, माया सबैलाई गर्छु, तर अर्कै खालको माया चाहिँ गर्दिनँ भन्न खोजेँ।
त्यही त नि, यसो के खालखालको त हुन्छ नि होइन, तर ट्रु लभ चाहिँ एकजनासँग मात्रै हो नि।
माया पनि खालखालको हुन्छ नि त, होइन?
ढाँट्नु भएको त होइन नि, कलाकारले धेरै ढाँट्ने गर्छन् नि।
होइन, ट्रु लभ भन्दा पनि माया जसलाई गर्छु नि सबैलाई ट्रु लभै गर्छु क्या।
ट्रु लभै गर्नुहुन्छ तपाईँ चाहिँ भने झुटो माया गर्नुहुन्न होइन? आदरणीय दर्शकबिनहरू, उहाँ झुटो माया गर्नुहुन्न, पक्कै पनि उहाँ म्यारिड पनि हुनुहुन्छ, फेरि मक्ख नपर्नु होला तपाईँलाई पनि ट्रु माया लभ गर्छु कि भनेर होइन।
हजुर,
अरू बाँकी दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू यही कलाकारितामै हो,
भनौँ न कलाकारिता गरेर चाहिँ गुजारो मजाले टरिरहेछ त, चलिरहेछ।
चलिरहेछ।
कति लिनुहुन्छ एउटा क्यारेक्टर गर्नुभएको रोलको भनौँ न दाम
दाम त अब यति नै लिन्छु भन्ने छैन होइन, अब क्यारेक्टर हेरेर मुभीमा अब कति दिन सुटिङ हुन्छ त्यो अनुसार।
लगभग
लगभग अहिलेसम्म मैले 1.5 लाखसम्म लिएको छु
एउटा मुभीलाई?
मुभीलाई।
अनि एउटा कार्यक्रमहरू गर्नु पऱ्यो भने चाहिँ, सर्ट कार्यक्रमहरू गर्नु पऱ्यो भने चाहिँ कति लिनुहुन्छ आफ्नो एउटा स्टेजमा चढ्नु पऱ्यो मेलामा चाहिँ?
चढ्नु पर्दाखेरि चाहिँ अब भ्यालीमा 15-20, आउट भ्याली जाने बित्तिकै 25-30 भन्ने गरेको छु। मिल्यो भने जान्छु, नत्र जान्न। घरमा अझै पनि आधी एक दुई बोरा चामल भइहाल्छ होइन,
एक दुई बोरा। आदरणीय दर्शकबिनहरू, उहाँको घरमा एक बोरा चामल त पक्कै पनि छ, उहाँ 20-30 हजारभन्दा बाहिर जानुहुन्न, हेर्नुहोस् है। पक्कै पनि हो, हामी दुःख गर्नुपर्छ, मेहनत गर्नु,
किनभने आफ्नो वेट त राख्नु पऱ्यो नि, बरु नहोस् गाउँ गइन्छ कुखुरा पालिन्छ नि बरु होइन, किनभने आफूले गरेको क्षेत्रमा केही पाइन्छ भने न परिश्रम गर्ने हो।
त्यो त हो पक्कै पनि। अहिलेसम्म चाहिँ तपाईँले छ नि फिल्म क्षेत्रबाट पैसा कमाएर छ नि कतिको प्रगति अनि के के गर्नुभयो त? मैले फिल्मै खेलेर अथवा हुन्छ नि म्युजिक भनौँ न फिल्म लाइनमा खेलेर मैले यति कमाएँ र यति जोडेँ है सम्पत्ति भन्ने खालको चाहिँ तपाईँको के सम्पत्ति जोड्नुभयो त?
त्यस्तो स्पेसल त केही छैन, जे होस् एउटा फ्यामिली घर हुन्छ नि, घरलाई खुसी राखेको छु, त्यति हो, त्यति हो।
त्यति हो? हुन्छ नि, तपाईँले भन्नुभएको अनुसार चाहिँ म 20-30 हजार नलिकन म बाहिर जान्न भन्ने हिसाबले चाहिँ मैले चाहिँ के सोचेको भने होइन, तपाईँले चाहिँ टन्न आफ्नो बेस बनाएर चाहिँ नि घर जम हुन्छ नि मजाले टलक टिलिक बिल्डिङै ठडाउनु भयो कि क्या हो जस्तो फिल भयो कि।
त्यस्तो सपना छैन मेरो, किनभने छोडेर जानुपर्छ, भइजेल चलोस् लाइफ रमाइलो होस्।
त्यो त हो। फेरि आउने आउने दिनको भावी योजनाको हुन्छ नि हाम्रो बच्चा बच्चीहरूलाई नाता नातिनीहरूलाई पनि चाहिएको होला नि त,
चाहिन्छ त्यो त
चाहिन्छ नि उहाँहरूलाई चाहिँ राख्नु।
जस्तो पर्छ त्यो टर्दै जान्छ। जे होस् एउटा फ्यामिलीलाई खुसी दिन सक्नु नै ठुलो कुरा हो।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई, यति हुन्छ नि यति राम्रो एक्टिङ गर्नुहुन्छ। हेर्नुहोस् है दर्शकबिनहरू, यति राम्रो दारी पनि पाल्नुहुन्छ अनि दारी मात्रै उहाँको नेचुरल हो, कसैले चाहिँ नभएर हालिन्छ भने तपाईँको चाहिँ यो नेचुरल होइन। ओके, हाम्रो अन्तमा युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ
हिरामाया वाइबाजीले जुन आज मेरो बेबी अाइ लभ यू को ट्रेलर रिलिजमा चाहिँ जुन मलाई सम्झेर माया गरेर इन्टरभ्यू लिइदिनु भयो, धेरै धेरै धन्यवाद। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई पनि एकदमै भित्रैदेखि मनैदेखि thank you भन्न चाहन्छु र हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै नमस्कार।
Thank you, धन्यवाद।